कन्टेन्टमा अब ल्याउन, कानुन ल्याउने नल्याउने काम सरकारको हो। कहिले नियमन गर्ने मान्छे सेवा प्रदायकमा सेवाको काम गरिरहेछ, कहिले सेवा गर्ने, र यो सबै कुरालाई एउटा निर्क्योलमा पुगेरै सरकारले अगाडि बढायो। बढाउँदै गर्दा यसको इयुकै कुरा गर्ने हो भने त इयुको प्रतिनिधिसँग मेरो पटक पटक भेट हुँदा उहाँहरूको भनाइ के सुनिन्थ्यो भनेदेखि यो विधेयक ल्याएर दुईटा यो सेपरेसनमा जानुहुन्छ जानुहुन्न त्यो तपाईँहरूको कुरा हो, हामी त हाम्रो सरोकार सेफ्टी मात्रै हो। सेफ्टीको सुनिश्चितता हुन्छ भने विधेयक संस्था दुईटा होस् अथवा एउटा होस् भन्ने नै हो। उहाँहरूको त्यस्तो एकदमै दुईटा संस्था बनाउनुपर्छ भन्ने त्यस्तो कुनै जिकिर, दबाब अथवा कुनै हामीलाई त्यस्तो मोटिभेसन, सुझाव केही पनि थिएन यो सन्दर्भमा। तर हामी आफैले चाहिँ लामो समयदेखि विभिन्न आइकाओको कन्फरेन्सदेखि लिएर अरू अन्तर्राष्ट्रिय फोरमहरूमा हामी जाँदाखेरि, हामीले छलफल सुन्दाखेरि, बुझ्दाखेरि चाहिँ दुईटा हुँदा सहज हुन्छ भन्ने कुरा हाम्रो बुझाइ भयो। त्यो बुझाइकै आधारमा हाम्रा नीति तथा कार्यक्रममा यी विषयहरू प्रतिबिम्बित भए, आवधिक योजनाहरूमा यी विषयहरू प्रतिबिम्बित भए र यो सबै कुरालाई एउटा निर्क्योलमा पुगेरै सरकारले अगाडि बढायो। बढाउँदै गर्दा यसको यो ऐन बन्नुपर्नेमा नबनेर उल्टो यसको चाहिँ दुखान्त भयो, जसले गर्दा चाहिँ पछिल्लो सरकार हामी आइसकेपछि यसलाई फेरि निरन्तरता दिएर ऐन बनाउनु पर्ने एउटा कार्यभार, एउटा दायित्व चाहिँ हामीलाई संवैधानिक दायित्व, कानुनी दायित्व, राजनीतिक दायित्व, यो दायित्वको हिसाबले हामीले यो चेष्टा गरेका हौँ। र यो मैले बुझ्दा चाहिँ यो सुशासनको पाटोबाट बढी ध्यान दिनुपर्छ, त्यस कारणले यो बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो सञ्चालन र नियमन दुईटा कामहरू देखिन्छन् स्पष्ट। एउटा सञ्चालनको कुरा, एयरपोर्ट लगायतको अब नागरिक उड्डयन क्षेत्रलाई, हवाई सेवालाई सञ्चालन गर्ने कुरा, अर्को चाहिँ त्यसमाथि नियमन गर्ने कुरा। अब धेरै देशहरूमा, धेरै ठाउँहरूमा एउटैले पनि गरेको देखिन्छ। त्यो किन त्यस्तो छ भनेदेखि ती ठाउँहरू यति चाहिँ यो लेभलमा पुगिसकेकी विकासको, उनीहरू स्वनियम गर्न सक्षम छन्। कसैले सञ्चालन गर्दैछ भनेदेखि ऊ स्वयं नियमका लागि अब सक्षम भइसक्यो, योग्य भइसक्यो। हामी कहाँ हामीले दुर्भाग्यका साथ भन्नुपर्छ कि हामी स्वनियममा चाहिँ अझै हामी जान सकेका छैनौँ, आत्मअनुशासनको बाटो चाहिँ हामीले पक्रिन सकेका छैनौँ। त्यसैले सञ्चालन कसैले गरिदिँदैछ भनेदेखि त्यसमा नियमन गर्ने अर्को चाहिने भयो, अर्को चाहिँ रेखदेख गर्ने चाहिने भयो। जसरी सरकार सञ्चालन भएको छ, सरकारमाथि निगरानी गर्न संसद चाहिए जस्तै यो चाहिने अवस्था रह्यो। त्यसकारण यो कोणबाट, यो सैद्धान्तिक धरातलबाट चाहिँ हामीले यो नियमनका लागि छुट्टै संस्था चाहिन्छ भन्ने एउटा त्यो कोणबाट सोचेको हो। दोस्रो चाहिँ नियमन गर्ने कुरा आफैमा अघि कुरा आयो, नियमन गर्ने कुरा अझ जटिल कुरा हो। सञ्चालन पनि जटिल छ, यस्तो संवेदनशील सेवा, त्यसमाथि नियमन गर्नु झन् जटिल छ। त्यो नियमन गर्नका लागि हामीले त्यस्तो चाहिँ डेडिकेटेड मेन पावर, त्यस्तो डेडिकेटेड चाहिँ संस्था हामीले निर्माण गर्दै लानुपर्छ कि जसको चाहिँ स्पेसलाइजेसन नै नियमन गर्ने क्षेत्रमा होस्, प्राविधिक दृष्टिकोणले होस्, अरू दृष्टिकोणले होस्। त्यसका लागि दुईटा संस्था भइदिए भनेदेखि सञ्चालनवाला काम, सेवावाला कामले आफ्नो काम गर्छ, सेवालाई अझ चाहिँ राम्रो बनाउँछ, नियमनवालाले चाहिँ दक्षतापूर्वक नियमन गर्छ। त्यसका लागि ती दुईटा संस्था, दुईटा निकाय, दुईटा जनशक्ति, त्यही अनुसार त्यो जनशक्तिको चाहिँ क्षमता अभिवृद्धिका कामहरू पनि हुन्छन् भन्ने हिसाबले पनि यो दुईटा, कहिले नियमन गर्ने मान्छे सेवा प्रदायकमा सेवाको काम गरिरहेछ, कहिले सेवा गर्ने नियमनको काम गरिरहेछ, अनि त्यसको हेडमा चाहिँ सेवावालाको हेड र चाहिँ नियमनको हेडमा एउटै मान्छे बसेको छ। त्यसो होइन कि सेवावालाले सेवापट्टि चाहिँ आफ्नो दक्षता क्षमता अभिवृद्धि गरोस्, नियमनवालाले चाहिँ नियमन गर्नेपट्टि क्षमता अभिवृद्धि गरोस् भन्ने हिसाबले पनि यो दुईटा अलग हुने कुरा चाहिँ यो जरुरी हो भन्ने कोणबाट चाहिँ हामीले सोचेर यो गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ अब कार्यतालिका बनाउने, म चाहिँ अघि सभापतिज्यू कि कसले भन्नुभयो, यो बिहान भइदियो भने चाहिँ अब सबैलाई यदि मेसो सजिलो मिल्छ भने हामीले दिउँसोको काम, मन्त्रालयका काममा पनि हामीले टेन्सन लिनु परेन, संसदको काममा पनि यहाँहरूले टेन्सन लिनु परेन। बिहान 8 देखि 11 को, 8 देखि 10 को यो समय भयो भने यो प्रभावकारी होला भन्ने लाग्छ। अब यो बनाउने प्रक्रिया चाहिँ अब हामीले अरू समितिमा पनि ऐन बनाएको देखेकै छौँ। अब यो धेरै लम्ब्याउँदै जाँदा मैले अरू केही भनेको होइन कि धेरै लम्ब्याउँदै गइयो भनेदेखि अब निजामती ऐन बनाउने सन्दर्भमा अब पछिल्लो दिनमा समेत त्यसका चाहिँ यो लम्ब्याउँदाका तरङ्गहरू, असरहरू हुन्।
शिक्षा विधेयकले अझै चाहिँ अन्तिम रूप पाएको छैन। यो पनि के कारणले भन्दा अरू नेचुरल नर्मल कोर्सबाट आएको भन्दा पनि यो एउटा कोर्स चाहिँ छिचोल्दै आएको, अवरोधहरू छिचोल्दै आएको हुनाले जति लम्ब्याइयो त्यति यसले जटिलता भोग्नुपर्छ। त्यसैले चाँडो गर्न सकियो, यसै अधिवेशनमा चाहिँ प्रस्तुत गर्न सकियो भने राम्रो होला। मलाई लाग्छ यसमा चाहिँ संशोधन पनि धेरै पर्या होला, मैले हेरेको पनि छैन। अब 75 जनाले त संसदमा सैद्धान्तिक छलफलमा भाग लिनुभएको थियो। सैद्धान्तिक छलफलमा 75 जनाले भाग लिँदै गर्दा त्यही रेसियोमा संशोधनहरू आएको हुनुपर्छ। त्यसैले हामी मन्त्रालयले पनि, सरकारले पनि, कानुन मन्त्रालय हामी सबैसँगै हुन्छौँ, हामी पनि होमवर्क गर्छौँ, छुट्टै आफ्नै होमवर्क पनि गर्छौँ कि हाम्रो प्रस्ताव के हो, त्यसमाथि संशोधन के हो, त्यसका अप्ठ्यारा सप्ठ्याराहरू के हुन्, हामी पनि होमवर्क गर्छौँ। समितिले पनि आफू गर्ला। एक सरो सरासर चाहिँ दफावार छलफलमा जानै पर्छ होला। दफावार छलफलमा गएर एक सरो जाँदाखेरि निचोडमा पुगिएन भनेदेखि अब त्यस्तै पर्दा प्र्याक्टिस चाहिँ एउटा उपसमिति जसले अलि बढी टाइम दिन्छ, त्यसले 8 बजे पनि भन्नु परेन, 11 बजे पनि भन्नु परेन, संसद चलेकै बेला पनि ल बसौँ छलफल गरौँ भन्ने खालको प्र्याक्टिस चाहिँ हुने हुनाले उपसमिति पनि बनाउनु पर्ने हुनसक्छ होला। त्यसो हो भने पनि अब हामीले मन्त्रालयले दिनुपर्ने टाइम त्यसमा पनि चाहिँ हामी उचित टाइम दिन्छौँ। अब केही कुरा चाहिँ जस्तो कर्मचारीहरूको कुरा आएको थियो, कर्मचारीहरूले चाहिँ यसको विरोध गर्नुभएको थियो, तर हामीले बोलाएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले त्यस्तो आफ्नो सरोकारको विषयमा त्यस्तो खासै केही छैन, सम्बोधन भएकै छ, उहाँहरूको सेवा सुविधा नघट्ने गरी भन्ने सुनिश्चितै गरिएको छ। तर यो ल्याउनु हुँदैन थियो भन्ने चाहिँ, खालि ल्याउनु हुँदैन थियो भन्ने केही चाहिँ कुरा गरेको कारणले हामीले बस्यौँ उहाँहरूसँग। बसेपछि चाहिँ कुन समयमा बस्यौँ भने सैद्धान्तिक छलफल र संशोधनको बिचको त्यो 72 घन्टाको बिचमा बस्यौँ। जे छ तपाईँहरू हाल्नुहोस्, तपाईँहरूको सरोकार छ भने कन्टेन्टमा। अब ल्याउन, कानुन ल्याउने नल्याउने काम सरकारको हो, कर्मचारीले भन्ने कुरा होइन। तपाईँहरूको आफ्नो सरोकार छ र तपाईँहरूको संशोधनको छ भने हाल्न लाउनु, सांसदहरू मार्फत हाल्न लगाए भइहाल्छ, प्रक्रिया त्यही हो भनेर हामीले उहाँहरूलाई भनेपछि उहाँहरू सन्तुष्ट त्यो कुरामा भएर सायद त्यो कोणबाट पनि परेको हुनसक्छ। ती विषयलाई पनि हामी सम्बोधन गर्ने गरी एकदम खुला हिसाबले, जस्तो यसको आर्थिक पक्ष कसरी चाहिँ रहला त भन्ने सन्दर्भमा त्यसमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्ने, जस्तो निश्चित प्रतिशत हामीले कानुनमै व्यवस्था गरेर निश्चित प्रतिशत चाहिँ नियामक निकायमा जाने प्रबन्ध मिलाइयो भने यो नियामक निकायले कसैमा निर्भर रहनु पर्दैन, कसैमा आश्रित हुनु पर्दैन कि त्यहाँबाट चाहिँ आउने पर्सेन्टेजकै आधारमा ऊ आफू स्वायत्त ढङ्गले चल्ने खालको यस्तो प्रबन्ध पनि हामी मिलाउन सक्छौँ। यो विषय पनि एकदम खुला भएर छलफल गर्ने समिति र हाम्रो बिचमा सरोकारवाला र विज्ञहरूको पनि सरोकारलाई हामीले ग्रहण गर्दै यसलाई बडो हाम्रो भए जतिको विजडम प्रयोग गरेर यो विधेयक निर्माणपछि हाम्रो नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ भन्ने बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। कतिपय कुरा सामान्य यो अलिक थोरै विषयान्तर जस्तो पनि होला। यो हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सको कसले कुरा गर्नुभएको थियो, त्यो जनशक्ति हजुरले गर्नुभएको थियो होइन? त्यसमा चाहिँ के छ भने यो हामीले यो चाहिँ ग्राउन्ड ह्यान्डलिङको काम गर्नुपर्छ नेपाल एयरलाइन्सले। ग्राउन्ड ह्यान्डलिङको काम गर्दाखेरि निकै ठुलो मेन पावर चाहिन्छ। जस्तो यहीँ हाम्रो टिआइएमा अब 90 लाख 95 लाख लगभग ओहोरदोहोर